नमस्ते भाइ बहिनीहरू। सो आज चाहिँ हामी आइओई का मोडल सेट 2 चाहिँ जुन हामीले सेट बनाएका छ त्यसका मोडल सेट 2 चाहिँ हामी सल्भ गर्नेछौँ है। हामीले किन भनेपछि मोडल सेट 1 चाहिँ हामी अलरेडी के भन्छ मोडल सेट 1 को चाहिँ सल्युसन अलरेडी हामी चाहिँ यहाँ चाहिँ के भन्छ अपलोड गरिदिएको छु। यहाँ चाहिँ तिमी के भन्छ एकछिन है आइओई को प्लेलिस्टमा गएर चाहिँ हेर्न मिल्छ। र तिमीहरूलाई चाहिँ म एकपल्ट अझै रिपिट गरिदिउँ भनेपछि हामीले चाहिँ यस्ता मोडल सेटहरू हामीले टोटल 50 वटा सेट बनाएको छौँ। हामीले चाहिँ पहिला पनि भिडियोमा चाहिँ भनिदिएको छु, यो सबै डिटेलहरू म दिइसकेको छु। हामीले टोटल 50 वटा सेट बनाएको छौँ, जुनमा चाहिँ हामीले के भन्छ यो 50 वटा सेट जुन हामीले बनाएको छौँ त्योमा चाहिँ हामीले के भन्छ एकछिन है योमा चाहिँ हामी जुनमा चाहिँ हामीले के भन्छ म्याक्सिमम् हामी चाहिँ जति हामीसँग पिवाइक्युज थियो पास्ट इयर क्वेसन पिवाइक्युजहरू त्यो सबै हामीले चाहिँ डिफ्रेन्ट सेट्सहरूमा चाहिँ इन्क्लुड गरेको छु। र यो सेट्सहरू चाहिँ तिमीहरू कसरी एक्सेस गर्न सक्छौ भनेपछि यो सेट एक्सेस गर्नलाई चाहिँ तिमीहरू कसरी लिन सक्छौ भनेर मैले त्यसमा चाहिँ अलरेडी भिडियो बनाइदिएको छु है। र तिमीहरूको अर्को डाउट के थियो भनेपछि यो सेटमा जति क्वेसन छ त्यो सबै पिवाइक्युज छ कि छैन भनेपछि मैले पहिला पनि भनिदिएको छु। योमा हामीसँग जति पिवाइक्युज थियो त्यति हामीले इन्क्लुड गरेको छु, तर धेरै ठाउँ हामीसँग धेरै पिवाइक्युज थिएन, जति पिवाइक्युज थियो हामीले इन्क्लुड गरेको छु, डिफ्रेन्ट सेटहरूमा चाहिँ हामीले इन्क्लुड गरेको छु। तर के भन्छ सबै सेट्सले चाहिँ के भन्छ सबै सेटमा सबै क्वेसन चाहिँ पिवाइक्युजबाट मात्र छैन है, किनभने चाहिँ हामीले चाहिँ धेरै क्वेसनहरू आफैले पनि हाल्नुपर्ने हुन्छ। तर सबै सेट्स चाहिँ तिम्रो सबै के भन्छ सबै क्वेसन्सहरू तिम्रो के भन्छ आइओई को प्याटर्नमै छ है, आइओई को प्याटर्न नै फलो गरिरहेको छ, आइओई को प्याटर्नमै छ। र जति क्वेसनहरू छ जस्तो हामीले चाहिँ पास्ट इयरको क्वेसनहरूलाई एनालाइज गरेर चाहिँ हामीले बनाएको छौँ है। र यो जुन 50 वटा सेट जुन बनाएको छौँ, 50 वटा सेट हामीले जुन बनाएको छौँ त्यो सबै 50 वटा सेट मतलब इनफ हुन्छ कि तिमीहरूको इक्जामको लागि इनफ हुन्छ। किन भनिरहेको छु भनेपछि हामीले पास्ट के भन्छ प्रिभियस इयर हामीले चाहिँ के तिमीहरूलाई पहिला पनि भनिदिएको छु, मैले अर्को भिडियोहरू योभन्दा प्रिभियसको भिडियो हेर्छौ भनेपछि त्यहाँ मैले भनिदिएको छु, सबै डिटेल भनिदिएको छु कि किन हामीले बनाएको छ। किनभने प्रिभियस इयर हामीले चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ के भन्छ इङ्ग्लिसको चाहिँ पिवाइक्युज मागेको थियो है, र हामीले चाहिँ हामीसँग चाहिँ एउटा फर्मेटमा थिएन भनेपछि हामीले चाहिँ त्यतिकै दिँदा उनीहरूलाई चाहिँ अलिक प्रब्लम भएको थियो कि सेटहरू मिलेको थिएन भनेर चाहिँ हामीले धेरै कम्प्लेनहरू आइरहेको थियो। त्यही भएर योपालि चाहिँ हामीले सबै सेटहरू बनाएर चाहिँ हामी तिमीहरूलाई प्रोभाइड गराएको छौँ। तर के भयो कि केही दिन पहिला चाहिँ के तिमीहरूको आयो कि भनेपछि अब तिमीहरूलाई चाहिँ 2 मार्किङ क्वेसन आउँदैन अरे। अनि तिमीहरूको चाहिँ मलाई चाहिँ धेरैजनाले म्यासेज गरेको थियो कि दाइ अब 2 मार्कको चाहिँ क्वेसन आउँदैन भनेपछि के हुन्छ, किनभने तिमीहरूको नयाँ प्याटर्नले के भनिरहेको छ कि अब पहिला चाहिँ तिमीहरूको एकछिनै मलाई चाहिँ यहाँ इरेज गर्न थियो है, म चाहिँ एकछिन इरेज गरिदिरहेको छु पहिला। सो के भन्छ तिमीहरूको जुन अब अहिलेको नयाँ प्याटर्न बनाएको छ, अहिलेको नयाँ प्याटर्नले चाहिँ के भनेको छ तिमीहरूको प्रिभियस इयरसम्म के हुन्थ्यो 140 मार्कको क्वेसन हुन्थ्यो, जुनमा चाहिँ 60 मार्कको चाहिँ तिम्रो 1 मार्किङ हुन्थ्यो, 1 मार्किङ हुन्थ्यो। र के भन्छ 40वटा क्वेसन तिमीहरूको जुन क्वेसन हुन्थ्यो त्यो 40 इन्टु 2 गरेर तिमीहरूको 2 मार्किङ क्वेसन हुन्थ्यो, त्यो 40वटा क्वेसन हुन्थ्यो जो चाहिँ तिमीहरूको 80 मार्कको यो हुन्थ्यो है। त अनि तिमीहरूको इक्जाम पनि 2 आवर्सकै हुन्थ्यो है। इक्जाम पनि त त्यतिखेर पनि तिमीहरूको इक्जाम भनेको टोटल चाहिँ 2 आवर्सको हुन्थ्यो। अहिले चाहिँ हाम्रो के गरिदिएको छ यो जुन 2 मार्किङ जुन क्वेसन थियो त्यसलाई फेरि पनि हामीले चाहिँ 1 मार्किङ गरिदिएको छ। मतलब क्वेसनको फर्मेट सबै सेमै छ, तिमीहरूको फर्मेट र लेभल पनि क्वेसनको सेमै हुन्छ, खालि अब जुन 2 मार्कमा क्वेसन आउँथ्यो त्यो अब चाहिँ 1 मार्कमा आउँछ। किनभने चाहिँ तिमीहरूको टाइममा चाहिँ कम र बढी गरेको छैन, टाइममा कम बढी गरेको भए चाहिँ यता चाहिँ मिलाउँदा तिमीहरूको प्याटर्न चाहिँ चेन्ज हुन्थ्यो। प्याटर्न चेन्ज भएको छैन है, प्याटर्न चेन्ज भएको छैन, मात्र के भएको छ भनेपछि तिम्रो जुन 2 मार्किङ क्वेसन थियो त्यो अब 2 मार्किङ नभएर त्यसलाई पनि अब 1 मार्किङमै कन्सिडर गर्छ, त्यति भनेको छ। मतलब पहिला चाहिँ तिम्रो 140 मार्कको इक्जाम हुन्थ्यो, अब चाहिँ 100 मार्कको इक्जाम हुन्छ, त्यति भनेको छ। मतलब तिमीहरूको पहिला चाहिँ अब के भन्छ पहिला चाहिँ तिमीहरूको 20 मार्कको चाहिँ इङ्ग्लिस आउँथ्यो, अब चाहिँ के भन्छ 12 मार्कको चाहिँ यो यस्तो टाइपको आउँछ, 4 मार्कको। अब 8 मार्कको जुन प्यासेज आउँथ्यो अब चाहिँ 8 मार्कको नभएर तिमीलाई के भन्छ 4 × 1 गरेर चाहिँ 4 मार्कको मात्र प्यासेज आउँछ। मतलब अब तिमीहरूको ग्रामर भनेको चाहिँ मात्र इङ्ग्लिस भनेको चाहिँ मात्र 12 + 4 भनेर 16 मार्कको मात्र आउँछ है। त्यस्तै गरेर चाहिँ तिमीहरूको म्याथ्सहरूमा पनि त्यत्तिकै डिडक्ट गरेर टोटल चाहिँ तिमीहरूको क्वेसन नम्बर चाहिँ पनि त्यति नै हुन्छ, 100वटा क्वेसन अब चाहिँ 100 मार्क्समा आउँछ है तिमीहरूको। सो यही तिमीहरूको प्याटर्न छ। सो तिमीहरूको क्वेसनमा कुनै चेन्ज भएको छैन, क्वेसनको लेभल पनि यही हुन्छ अनि क्वेसन मतलब क्वेसन पनि पहिला जस्तै आउँछ है, कुनै क्वेसनहरूकोमा केही चेन्ज भएको छैन। सो तिमीहरूको जति पनि डाउट थियो मेन यो डाउट छ। र म के भन्छु कि मैले अनि त्यो तिमीहरूलाई चाहिँ फेरि पनि के भन्छ तिमीहरूलाई सेट चाहियो, जुन हामीले चाहिँ 50वटा जुन सेट बनाएको छु कताको, यो 50वटा सेट बनाएको छु, यो 50वटा सेटको तिमीहरूलाई चाहिँ एक्सेस चाहियो भनेपछि फेरि पनि म चाहिँ के भन्छ त्यो गुगल फर्मको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर चाहिँ गुगल फर्म चाहिँ फिल गर। गुगल फर्म फिल गरेर चाहिँ सायद के भन्छ यो सेट्सको चाहिँ तिमीहरूलाई चाहिँ 100 रुपिस पे गर्नुपर्ने हुन्छ, सायद 100 रुपिस नै छ, अब त्यो हेर्नुपर्ने हुन्छ जति रुपिस छ त्यो, किनभने चाहिँ हामीले मिनिमम रुपिस नै मात्र हाल्न ट्राई गरेको थियो। अब त्यो सबै टिम मेम्बर्सबाट मिलेर चाहिँ कतिजनाले कति हालेको छ त्योमा चाहिँ डिपेन्ड गर्छ, सायद 100 छ, 100मा तिमीहरू 50वटा सेट्सको एक्सेस पाइहाल्छ है। किनभने चाहिँ हेर, किनभने चाहिँ तिमीहरूसँग अब इक्जामको बढी टाइम पनि छैन, तिमीहरूले चाहिँ फिजिक्स केमेस्ट्री र म्याथलाई फिजिक्स केमेस्ट्री म्याथको चाहिँ म्याक्सिममले चाहिँ प्रिपेयर गरेर नै हुन्छ कि गरेकै हुन्छ। इक्जाममा चाहिँ स्कलरसिप डिसाइड गर्ने भनेको मेन चाहिँ इङ्ग्लिस नै हुन्छ। र जुन हामीले 50 सेट बनाएको छौँ, तिमी दिनमा चाहिँ हेर सेट्समा चाहिँ मात्र 16वटा क्वेसन छ, 16वटा क्वेसन छ भनेपछि तिमी दिनमा दुईवटा सेट पनि प्र्याक्टिस गर्छौ भनेपछि दुईवटा सेट पनि प्र्याक्टिस गर्छौ भनेपछि तिमी चाहिँ के भन्छ तिमीलाई 25 दिनसम्म प्र्याक्टिस गर्छौ, 25 दिनसम्म चाहिँ यस्तो प्याटर्नका चाहिँ तिमी क्वेसनहरू आफैले सल्भ गर्छौ भनेपछि तिमीहरूको चाहिँ मतलब कन्फिडेन्ट यतिको बिल्ड भइहाल्छ भनेपछि तिमीलाई 16 मार्कमा चाहिँ म्याक्सिमम् तिमी के भन्छ नभए पनि तिमी चाहिँ के भन्छ 16 मार्कमा के भन्छ 14 to 15 mark आरामले लगाइहाल्छौ, इजी लगाइहाल्छौ। किनभने इक्जाममा चाहिँ क्वेसन आउने भनेको पुरा यस्तै प्याटर्नमा आउँछ, डिफिकल्टिज लेभल पनि सबै यस्तै प्याटर्नमा आउँछ। मेन प्रब्लम हुन्छ कि तिमीहरूले चाहिँ प्र्याक्टिस नगरेर हुन्छ के। सो तिमीहरू 25 दिनसम्म दुई दुईवटा सेट पनि प्र्याक्टिस गर्छौ भनेपछि तिमीहरूको त्यो सेट्स पनि कम्प्लिट भइहाल्छ, तिमीहरूले राम्रो प्र्याक्टिस पनि भइहाल्छ, तिमीलाई चाहिँ बाहिरको कुनै हेर्नु पर्दैन, किनभने सेट्स यसरी बनेको छ कि तिमीहरूको ओभरअल कभर गरोस् है। र हामी हरेक सेट्समा लास्टमा चाहिँ यहाँ एन्सर पनि हालिदिएको छौँ, एन्सर के भनेको छ हरेक सेटमा छ के, तिमीले 50वटा सेट हेर्छौ, 50वटै सेटमा चाहिँ एन्सर की पनि हालेको हुन्छ। सो तिमीहरूलाई चाहिँ सेटको एक्सेस चाहियो भने चाहिँ त्यो गुगल फर्म फिल गरेर जे जे भनेको छ त्यो डिटेल्स दियो, तिमीहरूले चाहिँ पाइहाल्छौ है। सो अब बढी टाइम वेस्ट नगरेर म अलरेडी चाहिँ यो के भन्छ यो सेट तिमीहरू कसरी एक्सेस गर्छौ भनेपछि त्यसमा चाहिँ हामी भिडियो बनाइदिएको छौँ, यहाँ चाहिँ भिडियोमा गएर चाहिँ म देखाइ पनि दिइरहेको छु तिमीहरूलाई एकछिन है। यहाँ तिमीहरूले चाहिँ इङ्ग्लिसको चाहिँ टप 50 सेट्स कसरी एक्सेस गर्छौ भनेपछि योमा पनि भिडियो बनाइदिएको छु, यहाँ पनि अलि डिस्क्रिप्सन दिइहालेको छु जब चाहिँ मैले मोडल सेट 1 को सल्युसन हालेको थिएँ त्यतिखेर। सो अब चाहिँ बाँकी तिमीहरूलाई केही डाउट छ भनेपछि यो भिडियोहरू पनि हेरिहाल है। सो अब बढी टाइम वेस्ट नगरेर चाहिँ हामी क्वेसन सल्भ गर्नतिर लागौँ। सो फर्स्ट क्वेसनमा के भनेको छ, which level receives the primary stress in the word development. हामीलाई के थाहा छ वर्ड डेभलपमेन्टमा चाहिँ हामी बोल्छौँ भनेपछि डेभलपमेन्ट भनेपछि हामीलाई फोरवटा के भन्छ सिलेबल चाहिरहेको छ है, फोरवटा सिलेबल चाहिरहेको छ। फोरवटा सिलेबलमा चाहिँ अब यसलाई चाहिँ प्रोनाउन्सिएसन राम्ररी गरौँ त, डे डे मतलब हामी चाहिँ डे पहिला चाहिँ हाम्रो के आएछ डे भल्भ डे भल्भ, भल्भमा चाहिँ हामी स्ट्रेस गरिरहेको छौँ, डेल भल्भ भल्भमा चाहिँ हामी स्ट्रेस गरिरहेको छौँ भनेपछि हाम्रो चाहिँ स्ट्रेस कहाँ आइरहेको छ सेकेन्ड के भन्छ लेभलमा चाहिँ हाम्रो स्ट्रेस आइरहेको छ भनेपछि हाम्रो भल्भमा चाहिँ स्ट्रेस आइरहेको छ है। त्यस्तै भनेपछि अब यहाँ चाहिँ सेकेन्ड क्वेसन के छ भनेपछि अब हेरौँ त, she has been suffering dash है। हामीले चाहिँ के फ्रेज पढाएको छौँ, हामीले चाहिँ एउटा के भन्छ सफरिङसँग चाहिँ हामी के लगाउँदै हुन्छौँ, एकछिन है, एकछिन यहाँ चाहिँ इरेज गर्नु त, बाँकी सबै चाहिँ इरेज गर्न दियो मलाई चाहिँ यहाँ एकछिन। सो हाम्रो चाहिँ यहाँबाट के एन्सर आएछ, फर्स्टको चाहिँ हाम्रो यो के भन्छ भिएल हुन्छ है। सो यहाँ चाहिँ हामी सफरसँग चाहिँ के युज गर्छौँ, सफर फ्रम प्लस हामी चाहिँ के युज गर्छौँ, के डिजिज छ भनेपछि डिजिज, एकछिन यहाँ चाहिँ लेख्न भइरहेको छैन, डिजिज अर इलनेसहरूलाई एड गर्दै बस्छु है, इलनेस है, आइएलएल इलनेस। सो हामी चाहिँ सफरसँग अर सफरिङसँग हामी चाहिँ फ्रम युज गर्छौँ भनेपछि हाम्रो यहाँ फ्रम हुन्छ है। Choose the correct passive voice भनेर भनेको छ। Someone has stolen my purse, someone has stolen my purse, यो चाहिँ हाम्रो कस्तो फर्ममा छ भनेपछि प्रेजेन्ट पर्फेक्टको फर्ममा दिएको छ भनेपछि यसलाई चाहिँ हामी कसरी लग्छौँ भनेपछि हामीले यसलाई कन्भर्ट गर्दा चाहिँ ह्याज ह्याभलाई चाहिँ हामी त्यस्तै हाल्नु सक्छौँ। जस्तो my purse भइहाल्छ, यहाँ अब्जेक्ट फर्स्टमा आइदिन्छ भनेपछि my purse, purse त्यसपछि के भन्छ ह्याज ह्याभ लगाउनु पर्ने हुन्छ। जस्तो अब चाहिँ my purse भनेपछि ह्याज लाग्छ, ह्याज अब चाहिँ बिन लगाउनु पर्ने हुन्छ। प्यासिभ भोइसमा लगाउनु, प्यासिभ भोइसमा कन्भर्ट गर्नलाई चाहिँ हामी बिन लगाउँछौँ। त्यसपछि V3 स्टोलेनको स्टोलेन नै हुन्छ, स्टोलेन है। So my purse has been stolen है। सो कुन अप्सन चाहिँ हाम्रो राइट हुन्छ भनेपछि अप्सन के भन्छ सी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ हेर त चेन्ज इन प्यासिभ के भन्छ इन्डाइरेक्ट स्पिच भनेर भनेको छ। इन्डाइरेक्ट स्पिच अब हेर त वेयर you are going भनेर क्वेसनमा छ भनेपछि he asked नै हुन्छ, he asked, त्यसपछि यसको के भइदिन्छ हाम्रो एकछिन है, he asked me भइदिन्छ। He कहाँ छ question, sorry, he asked me भइदिन्छ। वेयर are you going छ भनेपछि वेयर I was going भइदिन्छ है। आर चाहिँ के भन्छ यु भनेर I, you चाहिँ आई भइदिन्छ, आरलाई चाहिँ हामी वाजमा चाहिँ कन्भर्ट गरिदिन्छौँ है। So where I was going है। सो अप्सन कुन मिलिरहेछ, he asked me where I was going, option A चाहिँ हाम्रो राइट हुन्छ है। अब हेर त what is the antonym of the word diligent छ है। डिलिगेन्ट भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि डिलिगेन्ट भनेको चाहिँ हाम्रो के भन्छ हार्ड वर्किङ हामी भन्दै गर्छौँ। डिलिगेन्ट भनेको चाहिँ हार्ड वर्किङ हुन्छ। डिलिगेन्ट भनेको हार्ड वर्किङ भनेको यसको एन्टोनिम्स के हुन्छ, हार्ड वर्किङको हुन्छ लेजी भनेपछि हामी यो हाल्न मिल्छ। अब हेर त 6 नम्बरको क्वेसनमा के भनेको छ हामीलाई, 6 नम्बरको क्वेसनमा चाहिँ के भनेको छ, I wish I भनेर भनेको छ। यो कस्तो फर्ममा छ हेर त, आफ्टर विस फोर मतलब हामीले चाहिँ के भनेको छ यहाँ चाहिँ जुन हुन्छ I wish, विस पछि चाहिँ हामीले के युज गरेको छौँ, विससँग चाहिँ हामीले के आएको छ हेर त, फेरि सब्जेक्ट आएको छ। यो चाहिँ हाम्रो के भन्छ, यो कस्तो कन्डिसनमा दिएको छ, I wish I dash has address so I could send him in के भन्छ, I could send him and के भन्छ इन्भिटेसन। मतलब यो चाहिँ एउटा अनरियल सिचुएसन छ है, किनकि I wish छ भनेपछि I wish I could भनेर भनेको छ, मतलब अनरियल कन्डिसन आइरहेछ, अनरियल सिचुएसन आइरहेछ। अनरियल सिचुएसन आएको छ भनेपछि यो केसमा चाहिँ हामीले के युज गर्छौँ, we use past tense है। मतलब आई विससँग चाहिँ हामी पास्ट टेन्स युज गर्छौँ भनेपछि हाम्रो चाहिँ यसको स्ट्रक्चर के हुन्छ, I wish plus subject, subject योमा चाहिँ आई नै छ भनेपछि आई, अनि त्यसपछि के भइदिन्छ पास्ट टेन्स भनेको पास्ट टेन्स यहाँ चाहिँ के आइदिन्छ, पास्ट टेन्स हाम्रो चाहिँ के हुन्छ भनेपछि I knew है। पास्ट टेन्स योबाट हेर्दा नो पास्ट टेन्स होइन, यो त प्रेजेन्टमा भइदिन्छ। Have नोन भनेको पर्फेक्टमा भइदिन्छ, विल भनेको फ्युचरमा भइदिन्छ, न्यू भनेको पास्टमा छ, चाहिँ I knew हुन्छ है एन्सर है। किनभने चाहिँ हामीले के पढ्यो भने चाहिँ we use past tense है अनरियल सिचुएसनमा। सो अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ त, he had work के भन्छ, ह्याड he work hard, अनि त्यसपछि के भनेको छ हामीलाई, ह्याड he work hard भनेर चाहिँ हेर त एउटा हामीले चाहिँ स्ट्रक्चर दिएको छ, कस्तो structure, had he work hard dash he pass the exam है। यो हाम्रो चाहिँ के कुन कन्डिसनको क्वेसन छ भनेपछि यो हाम्रो थर्ड कन्डिसनको क्वेसन छ, थर्ड कन्डिसनको क्वेसन छ। योमा चाहिँ हामीले थर्ड कन्डिसनको क्वेसनमा चाहिँ हामी के युज गर्छौँ भनेपछि हाम्रो इफ चाहिँ हाम्रो के भन्छ had plus subject plus V3 छ भनेपछि had plus subject plus V3 छ भनेपछि हामीले चाहिँ त्योसँग चाहिँ के युज गर्छौँ भनेपछि हाम्रो had plus V3 plus subject छ। हेर त ह्याड प्लस भी के भन्छ had plus subject plus V3 छ भनेपछि हामी सब्जेक्ट प्लस के युज गर्छौँ, वुड have use गर्छौँ, प्लस हामी के युज गर्छौँ, would have plus V3 use गर्छौँ। सो हेर त V3 भनेको पास्ट दिएको छ भनेपछि यहाँ चाहिँ वुड have भइदिन्छ है। सो अप्सन ए चाहिँ राइट हुन्छ। त्यसपछि के भन्छ 8 नम्बरको क्वेसनमा के छ, I am entirely correct about this matter. हेर I'm आइसकेको छ भनेपछि आइएमको चाहिँ के भन्छ क्वेसन ट्याग चाहिँ के भइदिन्छ, I'm छ भनेपछि आरएन I भइदिन्छ है। आरएन I भनेको चाहिँ हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ। हेर ब्रेड एन्ड बटर भनेको छ है। ब्रेड एन्ड बटरलाई चाहिँ हामी के भन्छौँ, योमा चाहिँ यहाँ कन्फ्युज भइदिन्छ। ब्रेड एन्ड बटरलाई चाहिँ म्याक्सिमम् मान्छेहरूले चाहिँ के भन्छ, यसलाई चाहिँ के भन्छ दुईवटा अब्जेक्ट मतलब दुईवटा चाहिँ एज अ त्यो लिइदिन्छ के, दुवैलाई चाहिँ के भन्छ डिफ्रेन्ट त्यो मानेर चाहिँ के भन्छ कन्सिडर गरिदिन्छ कि। ब्रेड एन्ड बटर भन्ने चाहिँ यहाँ सिङ्गल कन्सिडर गर्नुपर्ने हुन्छ है, कन्सिडर वान है। दुवैले चाहिँ ब्रेड एन्ड बटरलाई चाहिँ के भन्छ कन्सिडर वान गर्नुपर्ने हुन्छ, किनभने यो एउटा चाहिँ के भन्छ एउटैलाई चाहिँ त्यो गर्छ, एउटा आइटम्स अरू एउटा डिसलाई चाहिँ भन्छ डिनोट गरिरहेको छ है। वान ब्रेड एन्ड बटर यहाँ चाहिँ एउटै आइटमलाई चाहिँ डिनोट गरिरहेको छ भनेपछि अब एउटै आइटम छ भनेपछि यो केसमा चाहिँ हामी के गर्छौँ भनेपछि हामीले सिङ्गुलर चाहिँ युज गर्छौँ। सिङ्गुलर भनेको चाहिँ हामी के भन्छ सिङ्गुलर भर्ब युज गर्छौँ भनेपछि सिङ्गुलर भर्ब के छ bread and butter is my favourite भइदिन्छ है। The items a piece of cake, a piece of cake भनेको चाहिँ हामी के बुझ्छौँ, मतलब पिस अफ केकको मतलब चाहिँ something very easy to do है, त्यसलाई हामी अ पिस अफ केक भन्ने गर्छौँ, मतलब something very easy to do. So हाम्रो अप्सन डी चाहिँ राइट हुन्छ है। So I had my hair, अब हेर त आई के भन्छ I had my hair भनेर के दिएको छ हाम्रो I had my hair. अब हेर त यो चाहिँ यो राम्ररी हेर त, यो क्वेसन नम्बर 11 को चाहिँ 11 मा चाहिँ के भनेको छ कोजेटिभ स्ट्रक्चरमा दिएको छ है। I had my hair भनेर यो कोजेटिभ स्ट्रक्चरमा दिएको छ, कोजेटिभ स्ट्रक्चरमा दिएको छ। अब हेर त कोजेटिभ स्ट्रक्चरको चाहिँ के हुन्छ फर्मुला के हुन्छ भनेपछि have had योहरूलाई चाहिँ हामी हाल्छौँ। जस्तो यहाँ चाहिँ have ह्याडहरू हालेर त्यसपछि अब्जेक्ट हुन्छ, त्यसपछि हामी के गर्छौँ पास्ट पार्ट के भन्छ पार्टी के भन्छ पास्ट पार्टिसिपल युज गर्छौँ हामी। So have plus subject plus past participle. So I had मतलब ह्याभको ठाउँमा चाहिँ यहाँ ह्याड छ, my hair भनेको अब्जेक्ट दिएको छ, पास्ट पार्टिसिपल यहाँ चाहिँ के छ भनेपछि कट छ है। So I had my hair cut भइदिन्छ है। त्यसपछि 12 नम्बरको क्वेसनमा के छ he is neither smart nor hard working है। He is neither smart nor hard working, यो चाहिँ हेर त यो एउटा चाहिँ इन्डिपेन्डेन्ट सेन्टेन्स हो, यो कुनै अर्को सेन्टेन्समा डिपेन्ड गरेको छैन भनेपछि एउटा इन्डिपेन्डेन्ट के भन्छ यो हाम्रो चाहिँ सेन्टेन्स छ है, अरू क्लज भन्न मिल्छ है, इन्डिपेन्डेन्ट क्लज अर सेन्टेन्स भन्न मिल्छ है। सो अब चाहिँ हाम्रो यो इन्डिपेन्डेन्ट छ भनेपछि यो सिम्पल सेन्टेन्समा आइदिन्छ है। इन्डिपेन्डेन्ट सेन्टेन्सलाई चाहिँ हामी सिम्पल सेन्टेन्समा चाहिँ के भन्छ कन्सिडर गर्छौँ है। त्यस्तै अब नेक्स्ट क्वेसन हेरौँ त। अब चाहिँ यो हाम्रो चाहिँ प्यासेज छ है। प्यासेजमा चाहिँ हाम्रो के भन्छ एउटा आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ प्यासेज दिएको छ है। अनि प्यासेजमा के भनेको छ artificial intelligence AI is a fundamentally transforming modern industries at a unpredicted rate है। From predictive algorithm managing stock portfolios in a finance higher automatic assembly lines in the manufacturing. Okay, AI suitably increase the operational effective. However, widespread adoption is not without its conventional deep concern regarding the widespread of job displacement and other erosion of data and privacy. अच्छा, यहाँ पनि एउटा दिएको छ erosion of the data privacy risk among the expert and the public alike. Furthermore, while a machine possesses the ability to process the massive data set for fast than the human brain, they inherent lack emotional intelligence and ethical understanding and the moral reasoning, making the human oversight clear. Okay, so अब क्वेसन के भनेको छ, फर्स्ट क्वेसन के सोधेको छ हामीलाई? फर्स्ट क्वेसन छ according to passage what is the primary benefit of the AI industries भनेर भनेको छ। सो प्राइमरी के भन्छ हाम्रो क्वेसन के सोधेको छ भनेपछि what according to passage what is the primary benefit of AI in industries भनेपछि हेर त हामीले चाहिँ यहाँ स्टेट यहीँ भनिदिएको छ, हामीलाई क्वेसनमै भनेको छ। हेर त AI sustainability increase the operational effective है। सो हाम्रो option increase the operational effective option A right हुन्छ है। यहाँ चाहिँ हाम्रो यहीँ दिएको छ है। त्यसै नेक्स्ट क्वेसन के छ, what are two major concern associated with the adoption of AI mention in the text भनेर भनेको छ। दुईवटा चाहिँ हाम्रो के छ भने कन्सर्न भनेको हाम्रो त हेर त दुईवटा कन्सर्न यहाँ दिएको छ, के दिएको छ भनेपछि अब हेरौँ त यहाँ चाहिँ job displacement and erosion of data privacy भनेर दिएको छ भनेपछि job displacement and data privacy erosion. त्यसपछि अब नेक्स्ट क्वेसन के छ, why is human oversight still consider crucial despite of the AI processing speed भनेर भनेको छ। भनेपछि अब यसको चाहिँ हाम्रो एन्सर के छ भनेपछि हेर त, किन भनेपछि यहाँ चाहिँ भनेको छ lack of emotional intelligence and moral reasoning भनेर भनेको छ। सो हाम्रो अप्सनल कुन मिल्छ, because machine lacks emotional intelligence and moral reasoning, option C चाहिँ राइट हुन्छ।
त्यसपछि अब के छ, the author tones towards artificial intelligence can best be described as भनेर भनेको छ। अब चाहिँ यसको चाहिँ हेर त, यहाँ चाहिँ हामीलाई दिएको छ यसको चाहिँ the author turns towards the artificial intelligence can be best describe as। अच्छा, यो पढेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। भनेपछि योमा चाहिँ हामीलाई के भन्छ, यसको चाहिँ के भन्छ, यो प्यासेजमा चाहिँ हाम्रो बेनिफिट्स एकछिन है, बेनिफिट्स प्लस यसको चाहिँ के भन्छ ड्रब्याक दुवै हामीलाई चाहिँ दिएको छ। ड्रब्याकले चाहिँ डिस्क्राइब गरेको छ भनेपछि योमा चाहिँ के हुन्छ, balance acknowledgement both benefits and drawback भन्ने चाहिँ हाम्रो एन्सर हुन्छ है। अब चाहिँ यो एन्सरहरू चाहिँ तिमी अब यत्रो टिक लगाएर चाहिँ यहाँबाट एन्सर कीबाट चाहिँ म्याच पनि गर्न सक्छौ। र हाम्रो चाहिँ यो सेट टूको चाहिँ यो सल्युसन यतिमै सक्यो। अब चाहिँ अर्को पनि सेट लिएर चाहिँ हामी छिट्टै आउनेछौँ। तर जहाँसम्म मलाई थाहा छ भनेपछि अब इक्जाम तिमीहरूको धेरै छिट्टै एप्रोच भएर आएको छ। सो हामी पक्कै पनि चाहिँ तिमीहरूको 50 सेट्सको चाहिँ सल्युसन यहाँ चाहिँ अपलोड गर्न सक्दिनँ। सो तिमीहरूलाई एक्सेस चाहियो भनेपछि तिमीहरू तल डिस्क्रिप्सनमा दिएको गुगल फर्म फिल गर, जे जे प्रोसेसर रिक्वायर्ड त्यो फिल गर, अनि तिमीहरू चाहिँ विदिन 24 our त्यो गुगल फर्म फिल गरेपछि 24 आवरमा तिमीहरू चाहिँ के भन्छ सेट्स पाइहाल्छौ है। 24 आवर्स भन्छ, तर चाहिँ 1 देखि 2 आवर्समै तिमीहरूले अब हाम्रो टिम मेम्बरले कोही हेर्छ भनेपछि त्यतिखेर नै तिमीहरूलाई सेन्ड गरिदिने गर्छ है। सो आजको लागि यति नै, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you.